हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट आज पनि न्यू भिडियो एन्ड भ्लग लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ फुलपाती हो, दसैँको सुरु दिन फुलपाती। यहाँहरू सबैजनालाई फुलपातीको ह्याप्पी फुलपाती।
सुरु दिन चाहिँ होइन,
आज अनि सुरु दिनै हो त।
घटस्थापनाको दिन पो त।
अनि म चाहिँ यो भिडियो चाहिँ आज फुलपातीको दिन बनाउँदैछु। यो भिडियो चाहिँ आजको आजै पोस्ट गर्नेछु। अनि सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि म चाहिँ यहाँनिर नुहाइधुवाइ गरिसकेर पूजा नि गरेँ अनि भिडियो स्टार्ट गरेको अघि। आज चाहिँ म ढिलो मात्र उठेँ। अनि के भन्छ, अब म चाहिँ उता मासु लिनु जानुपर्ने छ। म चाहिँ यता बजार साइड नै मासु मागिरहेको थिएँ। अनि अघि 7 बजी नै आउनु भनेको थिएँ, 8 बजिसक्यो, अब ढिलो भइसक्यो। म चाहिँ यहाँ भिडियो स्टार्ट गरेर जाउँ भनेर भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ अघि नुहाइधुवाइ गरिसकेर पूजा पनि गरिसकेँ। म चाहिँ सोमबार सोमबार पूजा गर्नुभन्दा पनि त्यस्तो म व्रत चाहिँ लिँदिनँ, त्यत्तिकै यसो के भन्छ धुप बाल्ने काम मात्रै गर्छु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला।
टिका चाहिँ कहिले रहेछ?
म चाहिँ अब मासु लिन जान्छु। हाम्रोमा चाहिँ यहाँ पानी पनि पर्दै थियो, तर अहिले चाहिँ अलिक पानी रह्यो। ल म चाहिँ मासु लिनु चल्दैको अब झोला बोकेर।
ए हो र।
यो चाहिँ नङ काट्दैछ। यता हेलो गर् त विवेक, छिटो गर्न।
नमस्कार।
अनि हात चाहिँ खै मुखले मात्रै भनेर हुन्छ।
अनि
ल कहाँ पड्कायो?
कालिज
लु म गएको है। मेरो झोला मेना विवेक इन अनि मेरो भएको
कता?
गएको। ल विवेक, मासु नि आज पाउँदिनँ होला यति ढिलो जानेमा। यहाँ पर बाजेहरूले चाहिँ मासु नि लिएर आइसक्नु भएछ, तर बाजेहरूले चाहिँ राँगाको ल्याउनु भएको रहेछ। म चाहिँ सुँगुरको लिनु हिँडेको। ल म चाहिँ यहाँनिर मासु लिएर घर पनि आइपुगेँ। अ विवेक, यहाँ चाहिँ हिजै हामीले हाम्रो आमाले साग टिपेर धोएको थियो। अब यो साग कसले खान्छ दसैँको बेलामा मासु। ल साथीहरू, मासु लिएर आइयो होइन। अब मस्त पाराले पकाएर खाने हो। हिजो बेलुका नि खाने चाहिँ खायौँ, तर हिजो बेलुका चाहिँ मैले भिडियो बनाइनँ। अनि यो आजको भिडियो चाहिँ आज नै म लगाउनेछु। मासु त देखिन। ल हाम्रो मासु चाहिँ साथीहरू, यहाँ अब यो मासु चाहिँ म भाइलाई काट्न लाउँछु। म यहाँ अरू के के गर्नुपर्नेछ। ल है साथीहरू, हामीलाई चाहिँ दसैँ लाग्यो है। ल यहाँनिर आजदेखि, ल है साथीहरू, आजदेखि चाहिँ दसैँ लाग्यो है हाम्रोमा चाहिँ। अनि के भन्छ, यहाँ चाहिँ अहिले चाहिँ हामी चाहिँ 3जना मात्रै छौँ, मेरो छोरा, म, मेरो भाइ। हाम्रो आमा चाहिँ तल, यहाँ हाम्रो मामाले नजिकै छ नि त। अनि मामाले सुँगुर काट्ने अरे मामाले पनि, अनि सबैलाई आउनु भन्नुभएको थियो। तर यहाँनिर म चाहिँ मासु लिनु जानुपर्ने थियो यो, अनि मेरो छोरालाई पनि जा भनेको, यो चाहिँ गएन रहेछ। बोजूसँग जा भनेको गएन। अनि यहाँ हामी तिनजना छौँ। अब यो मासु काटकुट गरेर पकाएर खाने हो। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु ल। इस ल त्यता काट्ने हो र यहाँ बसेर काट्न।
होइन, म त यतै काट्छु।
सबिनाले यति मासु रेडी पारेका, यति मासुले अगाउँछौँ अरे
कुन यतिले अन्त कति यति सबै खाइसक्छस्?
मान्छेहरूलाई।
खाइ त दिनु भदा त हानिदिन्छु है तँलाई।
यो यता यहाँदेखि यता हति नै यति काट ल,
ल
यसमै रस हालेर खानुपर्छ ल।
हट, भुटुवा खाऊ।
यति मात्रै अलिक धेरै त काट्नु नि हौ।
दाल पकाउनु न कुकर।
होस्, हिजो म त तल जाने यो पनि भन्यो, अनि म त
यो पनि पकाउनु ल मामा। अनि किन नजानु त, जानु पर्दैन त।
तँको त म त किन जानु,
तपाईँ पनि जानु।
साले यो सबिन आफै जाने भन्छ अनि भरे चाहिँ बोजूलाई एक्लै पठाउँछ। कस्तो छ हौ?
अम्मै हो र।
बोजू अनि ठुला बोजूहरूसँग गयो होला नि त।
जहिले पो त सुरुमा उही जान्छु भन्छ अनि भोलि पर्सि जाँदैन।
यहीँ तपाईँ पनि अस्ति जानु भन्दै थियो अनि खै जानु त?
त्यो कुरो चाहिँ नगर है।
हो त्यो नदेखाउनु ल, किनभने
यसले चाहिँ यता मासु पकाउँदैछ, यता हेलो गर्न यसलाई त। यहाँ मासु र दाल पाक्दैछ। यहाँनिर चाहिँ म तोङ्बा लाउनु आँटेको। ल मैले चाहिँ यहाँ टक्क लाएर तोङ्बा नि लगाइसकेँ। मैले तोङ्बा लाएँ। यो एउटा हाम्रो आमालाई, एउटा मलाई। हाम्रो आमा चाहिँ हुनुहुन्न। अब यहाँ त्यत्तिकै लाई मात्रै राखेको, भिजाउँदिनँ, भिजाउनु पनि भरे मिठो हुँदैन होला। यो मेरोमा चाहिँ पानी लगाइराखेको। ल साथीहरू, यहाँनिर हाम्रो चाहिँ मासु नि पाक्नु आँट्यो। अब भुटुवा निकालेर खाने हो।
देखि बिउ हाल्ला हो त्यो।
यसले चाहिँ भिडियो बनाउँदा जहिले यो एउटा भेष मात्रै लाउँछ, एउटै मात्रै यसको लुगा रहेछ चाहिँ नभन्नु ल। जहिले फेरि भिडियो बनाउँदाखेरि यसले यही भेष लगाइराखेको हुन्छ क्या। दाल चाहिँ पाकिसक्यो, यहाँ मासु पाक्दैछ।
मेरो है।
ल यहाँ चाहिँ हाम्रो तरकारी सबै रेडी भयो, दुईजनाको ड्यु, मेरो तोङ्बा तरकारी। अब चाहिँ हामी खान्छौँ। ल साथीहरू, हाम्रो चाहिँ सबै रेडी भयो, अब चाहिँ हामी खान्छौँ। ल ल टेस्ट गरौँ, तिमीहरूको ड्यु मेरो तोङ्बा सबिनले। हामी चाहिँ तिनजना मात्रै छौँ है आज। खाइहाल्ने क्या, नखाइराख्नु हुँदैन अरे। लु
लु लु
खै।
सबिन त खै मासु खान्छस्? ए हो त्यहाँ रहेछ। औ क्यामेराको एङ्गल मिलेन होइन, कस्तो उज्यालो फक्स आएछ। यो एउटा बल्ले छ त विवेक त। ल है साथीहरू, दसैँ लागेपछि त यस्तै पो हुन्छ।
ल यहाँ चाहिँ सुँगुरलाई चारो दिनु पर्यो, कराएर मर्नु आँट्यो। आइया, यो अन्डाको बोक्रो चाहिँ कसले हालेछ हौ? ऊ हेर न, यसले मुख यसरी ल्याउँदा त म भाटाले दिनु मन लाग्छ। यिनीहरूलाई भाटा नै चाहिएको रहेछ। साह्रो किन चाहिँ हौ, चुप्प लाएर खानु नि हौ। ल साथीहरू, बल्ल बल्ल मैले चाहिँ तलमुनि के केहरू गरिसकेँ होइन। अनि के भन्छ, हाम्रोमा चाहिँ आज पानी नै छैन नि त। अनि धन्दा गर्दा गर्दा यता अलिअलि उ गर्दै बल्ल बल्ल गरिसकेँ। अनि सुँगुरलाई चारो पनि दिएँ। अनि आजलाई चाहिँ भिडियो यति नै बनाऊँ होला भन्ने सोचेँ क्या, किनभने नि अब भरे अब रात परेपछि त्यही हो, फेरि भात पकाउने खाने त हो। अनि मेरो भाइ अनि एकजना काकाको छोरा पनि उता काठमाडौँदेखि आएको नि त, यहाँ निस्केको थियो। अनि उनीहरूलाई खाना दिएँ, यता त्यता गरेँ। अनि त्यत्तिकै यतिखेर यहाँ माथि तलमाथि चढ्दैछु। मेन कुरो त पानी नै थिएन, अनि त्यही भएर चाहिँ त्यही हो, त्यही के भन्छ सुँगुरको मासु ल्याइयो, पकाइयो, खाइयो। अनि हामीले चाहिँ फुलपाती नि मनाइसक्यौँ। अनि तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो कमेन्ट गर्नु होला साथीहरू। अनि त्यही हो, के भन्छ, मेरो चाहिँ भाइ र एकजना काकाको छोरा उता उनीहरू चाहिँ काठमाडौँबाट आएको, अनि घर हिँडेको, अनि यहाँ निस्केको थिएँ। अनि उनीहरूलाई खानाहरू दिएँ, अनि पठाएर त्यत्तिकै सुँगुरको चारो दिएँ। यता त्यता गर्दा मेन त हाम्रोमा पानी नै नभएर यस्तो दुःख छ नि। तिनटै ड्रम खाली खाली, एउटा ड्रममा थोरै थियो। अनि तिनीहरूले यता त्यता बल्ल बल्ल धन्दा गरे। अनि अघि बिहान पनि पानी नै आएन नि त। हाम्रोमा दुई टाइम चाहिँ पानी अनिवार्य आउँछ नि त, बिहान र बेलुका। तर अघि बिहान चाहिँ पानी नै आएन क्या, अनि पानी नै छैन। अनि त्यही भएर कस्तो गाह्रो भइरहेछ क्या साथीहरू। अनि आजलाई चाहिँ मेरो भिडियो चाहिँ अब त्यही हो, बेलुका पनि पकायो खायो, दसै लागेपछि त्यस्तै त हो नि। अब बेलुका हुन्छ उही मासु पकायो, भात पकायो, खायो, त्यस्तै हो। अनि मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु पनि नबिर्सिनु होला। कतिजना साथीले चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु भएको हुन्छ, लाइक चाहिँ गरिदिनु भएकै हुँदैन। प्लिज लाइक पनि गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै आजलाई चाहिँ यति नै। किनभने यो भिडियो आजको भिडियो म आजै पोस्ट गर्नुपर्ने छ नि त। अब यहाँ 4 बज्न आँट्यो, अब एकछिन भिडियोहरू एडिट गर्छु, अनि त्यहाँदेखि भरे 7 बजीतिर डाङडुङ लगाइहाल्छु। यो आजको भिडियो चाहिँ आज नै लाउने छु। अब फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै आजलाई चाहिँ यति नै, बाई बाई। म लुगा उठाउनु पर्ने छ, अस्ति यो लुगाहरू धोएर सुकाइरहेको छु, तिनीहरू उठाउनु पर्ने छ अब। ल।